आज हामी सुभाष चन्द्र देवकोटाको एउटा एकदमै मार्मिक कविता, एउटा दुःखान्त स्मृतिको बारेमा कुरा गर्दैछौँ। यो कविताले मृत्युलाई एउटा यस्तो अन्तिम यात्राको रूपमा हेर्छ जुन बिल्कुलै एक्लो छ र जसलाई कसैले रोक्न सक्दैन। आउनुहोस्, यो यात्रामा अलि गहिरिएर हेरौँ।
ल, सुरु गरौँ। कविताको सुरुवात नै कति शक्तिशाली छ है, अनन्त यात्रा अनि छेक्ने कोही हुने छैन। यी शब्दहरूले नै एउटा यस्तो प्रस्थानको चित्र कोर्छ जुन पूर्ण र अन्तिम छ। यो कसैले रोक्न नसकिने यात्रा नै भनौँ न यो कविताको केन्द्रमा छ।
ल, अब पहिलो खण्डमा जाउँ, अनन्त यात्राको सुरुवात। कविताले कसरी यो यात्राको सुरुवातलाई पूर्ण एक्लोपनको रूपमा देखाउँछ त्यसमा ध्यान दिउँ।
यहाँ एकदमै मन छुने कुरा के छ भने हाम्रो सांसारिक जीवनका सबै सम्बन्ध, सबै आशाहरू सबै यहीँ आएर टुङ्गिन्छन्। सोच्नुहोस् त, कसैले खोज्ने छैन, कोही कुरेर बस्ने छैन। यो यात्रा यति नितान्त व्यक्तिगत छ कि अरूका लागि त यो अदृश्य नै हुन्छ, मतलब एक किसिमको पूर्ण अलगावको अवस्था।
अब दोस्रो खण्डमा लागौं, अस्तित्वको अन्त्य। यहाँ कुरा बाहिरी यात्राको मात्र होइन, अब भित्री यात्राको कुरा आउँछ, जहाँ व्यक्तिको आफ्नो पहिचान नै, उसको अस्तित्व नै भङ्ग हुन्छ।
हाम्रो जीवन भनेको के हो त? सपनाहरू, यात्राहरू अनि गन्तव्यहरूको एउटा सङ्ग्रह नै त हो। तर मृत्युपछि कविता भन्छ सबै कुरा समाप्त हुन्छ, अस्तित्वहीन बन्छ। मान्छेको त्यो भित्री संसार नै भत्किन्छ र भविष्यका जति पनि सम्भावनाहरू थिए ती सबै एकैचोटि मेटिन्छन्।
र यो कविताको सायद सबैभन्दा शक्तिशाली इमेजरी हो। एउटा चल्ने बोल्ने जीवित प्राणीबाट केवल भित्तामा झुन्डिने एउटा नबोल्ने अस्थिर तस्बिरमा रूपान्तरण। यो केवल भौतिक मृत्यु होइन, यो त जीवन्तताको मृत्यु हो, जहाँ सबै अन्तर्क्रिया, सबै अभिव्यक्ति सकिन्छ।
अब कविताको सायद सबैभन्दा कठोर, सबैभन्दा यथार्थवादी खण्डमा प्रवेश गरौँ। खण्ड 3, शरीरबाट लासमा रूपान्तरण। यहाँ मृत्युको नाङ्गो यथार्थलाई देखाइएको छ।
कविताले दाह संस्कारको प्रक्रियालाई कुनै लागलपेट बिना प्रस्तुत गर्छ। पहिलो चरणमा के हुन्छ? शरीरलाई पूर्ण रूपमा नाङ्गो बनाइन्छ। यसले के सङ्केत गर्छ भने समाजले दिएका सबै पहिचान, सबै मर्यादा, सबै खोसिएको छ।
त्यसपछि आगो झोस्ने कार्यलाई वर्णन गरिएको छ। हेर्नुहोस् त, झोसिने शब्दको प्रयोग। यसले नै त्यो कार्य कति आक्रामक र अव्यक्तिगत छ भन्ने देखाउँछ। अब त्यो शरीर एक व्यक्ति रहेन, केवल एउटा वस्तु बन्यो जसलाई नष्ट गरिँदैछ।
र यो पंक्ति, यसले त सबैभन्दा चिसो सत्यलाई बाहिर ल्याउँछ। ऐया पनि भन्न नसक्नु। यसको मतलब के हो? चेतना र भौतिक शरीर बीचको सम्बन्ध अब सधैँका लागि टुटेको छ। कुनै पीडा छैन, कुनै अनुभूति छैन, केवल एक मौन प्रक्रिया।
अनि अन्ततः पहिचानमा यो ठूलो परिवर्तन आउँछ। शब्द छ त्याज्य लास। यसको अर्थ हो तिरस्कृत र फ्याँक्नुपर्ने शव। सोच्नुहोस् त, एक व्यक्तिबाट यस्तो वस्तुमा रूपान्तरण जो अब अछुत छ, जसलाई हटाउनु नै पर्छ। कति मार्मिक छ यो।
अब चौथो खण्ड, सम्बन्धहरूको विच्छेद। मृत्युले भौतिक शरीरलाई मात्रै छुँदैन, यसले त हरेक मानवीय सम्बन्धलाई पनि तोडिदिन्छ।
अनि यसरी सबै सामाजिक अन्तर्क्रियाहरू समाप्त हुन्छन्। आफन्तहरू एक एक गर्दै छोड्छन्, भेटघाट बन्द हुन्छ, सुख दुःखका कुराहरू हराउँछन्, मायाका कुराहरू हराउँछन्। त्यो मानवीय न्यानोपनबाट पूर्ण रूपमा विच्छेद, एकदमै गहिरो कहाली लाग्दो एक्लोपन।
र यहाँ एउटा एकदमै पीडादायी विरोधाभास देखाइएको छ। कसरी एउटा प्रिय व्यक्ति आफ्नै मान्छेहरूका लागि एक अपरिचित र पीडाको स्रोत बन्छ। अब त्यो व्यक्ति व्यक्ति रहेन, तर एक बल्झिने घाउ बन्यो, एउटा यस्तो स्मृति जसले सधैँ दुखाइरहन्छ। अब हामी विघटनको अन्तिम चरणमा आइपुगेका छौँ। खण्ड 5, एउटा दुःखान्त स्मृति। यहाँ व्यक्ति कसरी केवल एउटा स्मृतिमा सीमित हुन्छ भन्ने देखाइएको छ।
कविताले हामीलाई यो रूपान्तरणको यात्रा नै देखाउँछ। हेर्नुहोस् त, सुरुमा के थियो? एउटा नबोल्ने फोटो। त्यही फोटो बिस्तारै एक दुखान्त सपना बन्छ, अनि त्यसपछि एउटा किंवदन्ती, र अन्त्यमा बाँकी रहन्छ के त? केवल एउटा दुखान्त स्मृति। मान्छेको भौतिक अस्तित्व यसरी खुम्चिएर एउटा भावनामा सीमित हुन्छ।
त्यसैले कविताको अन्तिम निष्कर्ष यही हो, अन्त्यमा बाँकी रहने भनेको व्यक्ति होइन, तर एउटा कथा हो, एउटा स्मृति हो। एउटा दुखान्त स्मृति नै त्यो व्यक्तिको अन्तिम स्थायी परिचय बन्न पुग्छ।
र यो कविताले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि छोडेर जान्छ। अन्त्यमा, के एउटा जीवन त्यो स्मृतिभन्दा बढी साँच्चै केही हो जसमा यो आखिरमा परिणत हुन्छ? यो कविताले हामीलाई यही अस्तित्वको प्रश्नमा सोच्न बाध्य बनाउँछ।